महानगरले पानी बाँड्नुको पछाडिको रहस्य किन बाँडे त पानी?
के रहेछ यो? त्यो पानीको बोतलमा चाहिँ पेट्रोल हाल्नलाई हो?
पेट्रोल पनि बाँडे हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको औषधि हालेको थियो अरे, लागु औषध। त्यो खाएपछि झ्याप्प चाहिँ तपाईँको मान्छे होसमै नहुने।
कसले बनायो?
ल हाम्रो दालले बनायो नि, यसो कता कता हो कि हो कि जस्तो लाग्यो क्या, भरत दाहाल।
को दाल?
पानी जो वितरण गरियो त्यसमा चाहिँ तपाईँको लागु औषध, कुनै चाहिँ मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो, ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध, मान्छेलाई उत्तेजित बनाउने, नियन्त्रणभन्दा बाहिर लैजाने, मैले के गरिरहेको छु भन्ने कुरा पनि चाल नपाउने अथवा एफोरो पागल जस्तो भएर चाहिँ तपाईँको क्रियाकलाप देखाउने त्यस्ता खालका चाहिँ तपाईँको औषधिहरू पानीमा हालिएका हैन छलफल बहसहरू, सूचनाहरू पनि धेरै आएका छन्। र मैले सुनेको छु यसबारे प्रशासन पनि लगभग चाहिँ विश्वस्त छ, उसले पनि अध्ययन गरेको कुरा मैले सुनेको छु र पानीमा केही चिज मिसाइएका कुराहरू पनि अब पुष्टि भइसकेका छन्।
यो त सेन्सेसनल कुरा आयो त।
त्यही त, त्यो यसो हेर्दा विचार गर्दा महानगरले किन पानी बाँड्नु, त्यसको पछाडिको रहस्य त
अनि त्यो महानगरले चाहिँ अरू बेलामा चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ पानी बाँड्ने, अनि त्यो शिक्षक आन्दोलनमा त बाँडेन,
पनि बाँडेन। उल्टै चाहिँ तपाईँको शिक्षक आन्दोलन गर्दाखेरि मारे भनेर उल्टै कारवाही गर्यो,
दुर्गा प्रसाईको आन्दोलन पनि बाँडेन।
बाँडेन।
ए
पानी बाँड्नुको रहस्य चाहिँ त्यहाँ केही छ के? किन पानी बाँडो?
रहस्य छ है
आगो लाग्दा आगो ननिभाउन नसक्ने, पानी बाँड्न नसक्ने, दमकलमा राखेर होइन। अनि त्यो त त्यो पैसा फेरि बजेट कसको?
सरकारको, जनताको।
महानगरको। अनि आन्दोलनमा पानी बाँड्न हामी त्यो कसरी दियो, नैतिकताले कसरी दियो? त्यहाँ केही गम्भीर कुराहरू छ कि।
बिचरा त्यो सुशीला कार्की आमै परेसान भइसक्नु होला होइन?
कति गाह्रो, धेरै धेरै गृहमन्त्रीलाई गाह्रो भइसक्यो अरे होइन,
गृहमन्त्रीलाई त अनि बालेनले चाहिँ उहाँ के भन्छ देखिसकेनन् भन्ने कुरा आइरहेछ त। बालेनका निकटकाहरूले चाहिँ तपाईँको गृहमन्त्री राजीनामा दिए भन्ने अभियान चलाउन थालिसके भन्ने कुरा आयो।
थालिसके। भनेपछि यो देशमा धेरै गाह्रो छ अब, अबका दिनहरू एकदमै धेरै गाह्रो हुँदै गएका छन्।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मौसमले च्यालेन्ज गर्यो नि त सर, के गर्ने?
गर्यो यो आजभोलि 15 गतेसम्म पानी पर्ने अरे, पानी पनि पर्ने नि, हिमपात सुरु भइसक्यो,
चिसो चिसो झ्याप्पै बढ्यो, पानी पनि पर्ने, त्यो त हिउँ पर्छ भने मोटो ज्याकेट लगाएर आएको, अहिले यहाँ पोलिरहेछ भने हेर्नु यति मोटो बाक्लो ज्याकेट लगाएर आएको, त्यो पनि दराजबाट खोजी।
जस जाडो सुरु भयो, कार्तिक लाग्यो होइन
जाडो सुरु भएको त होइन, तर यो यति बेलै जाडो सुरु हुने बेला त होइन नि वास्तवमा भन्यो भने होइन, कार्तिकमै त
हो। अनि देशै चिसेको छ, देश चिसेका बेला, राजनीति चिसेका बेला कहाँ तात्तिनु?
देश त तात्या छ नि सर, यत्रो राजनीतिक माहौल तात्या छ। केपी ओलीले हिजो जेनजीसँग चाहिँ उहाँ वार्ता गरिसके,
म छक्क परेँ क्या हिजो, यसो सोचेँ यो देशमा 20 जना खाइलाग्दा मान्छे रहेनछन्,
किन
मन्त्री खाइलाग्दा क्या। हेर्नु त, त्यत्रो चाहिँ तपाईँको डेढ दुई महिना हुन आँट्यो, खोजेको छ खोजेको छ खोजेको छ, मन्त्री खाने मान्छे नभेटेर
हाम्रो खाइलाग्दो छैन नि त, हाम्रो बब्लु भाइ उहाँ मन्त्री बनिसके,
होइन एकजना रहेछन् जम्मा। हेर्नु त जम्मा 10 जना भए होइन अहिले, अरू अरू भेटेकै छैनन् मान्छेहरू।
माननीय भइसके।
भनेपछि यो देश चलाउने मान्छे रहेछ नि त, छँदै रहेनछ नि त। यसो विचार गरेँ, त्यही त म पनि खाइलाग्दो त होइन,
बरु तपाईँलाई अफर गरे भए हुन्थ्यो है। मलाई मन्त्री अफर गर्यो भने के गर्नु, फेरि कसरी जानु होइन? अब तपाईँको यता इन्टरभ्यू कसले लिइदिन्छ होइन?
कसरी जानु, कसले लिइदिन्छ होइन।
अस्ति 10-15 दिन हराउँदा त कत्रो खोजी भयो।
भने यसो विचार गर्नु त मान्छे रहेछ नि त, देश चलाउने मान्छे रहेछ नि त यो देशमा
छन् नि बिचरा, हेमराज थापा म गर्छु भनिरहेका छन्, डाक्टर निकोलस भूषाल म गर्छु भनिरहेका छन्, दुर्गा प्रसाई म गर्छु भनिरहेछन्।
होइन। त्यो त भित्री रहर, व्यक्तिगत रहर त 303 करोडै गर्लान् कि, तर विश्वासिलो, दाग नलागेको, क्षमता भएको, चलाउन सक्ने मान्छे त्यत्रो चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीशले खोज्दा पनि, न्यायाधीश हो नि त उहाँ त, पूर्व प्रधान न्यायाधीश हो, उहाँले खोज्दा पनि यो देशमा मान्छे रहेन रहेछन् के।
यस्तो तपाईँको मन्त्री हुने भन्ने बित्तिकै त्यो मान्छे कतै न कतैबाट स्वार्थ समूह निकट हुँदो रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, यो स्वार्थ समूहहरू तपाईँको नयाँ होस् पुराना होस् जहाँ पनि पुगिहाल्दो रहेछन् कि।
हो हो के के
अब पहिला पहिला के भन्थ्यो भने जब पञ्चायत हट्यो नि, पञ्चायत ढल्यो, त्यस पछाडि चाहिँ काङ्ग्रेसको कसको घरमा गएको अरे पुराना पञ्चहरू त सब काङ्ग्रेसी बन्दै आयो अरे कि। जब गणतन्त्र आयो सब माओवादी भन्दै आयो क्या।
त्यो त्यही हो।
अब अहिले सब जेनजी भन्दै हिँडेका छन्।
हिजो हुँदा हुँदा कता हाम्रो लेनिन विष्ट पनि जेनजी भनेर जेनजी
पनि जेनजी सङ्घर्ष समितिको संयोजक होला होइन, उहाँ संयोजक होला।
संयोजक होइन। अनि यो देशमा जेनजीको संयोजक निकोलस भूषाल, हेमराज थापा, बब्लु गुप्ता होइन, अनि के अरे हाम्रो कमरेड के अरे उहाँको नाम लेनिन विष्ट भए पछाडि अनि यहाँ को जेनजी, को काङ्ग्रेस, को एमाले, को यो सबै खाओवादी रहेछ भन्ने कुरा चाहिँ बुझेँ के।
अनि चाहिँ के एमाले
वाद सिद्धान्त होइन, यो व्यवस्था यो भन्ने सबै कुरा चाहिँ गौण कुरा हुन्।
अब हैरान
एउटै चाहिँ तपाईँको अल्टिमेट गोल चाहिँ के हो भने खान पाउनु पर्यो, मिलिजुली खानु पाउनु पर्यो।
एकदमै।
जुनसुकै व्यवस्था होस्, जुनसुकै तन्त्र होस्, जुनसुकै मन्त्र होस्।
भनेपछि कति हैरान रहेछ प्रधानमन्त्रीलाई। अस्ति माइती घरमा के युनाइटेड जेनजी युनाइटेडले आन्दोलन गर्यो हिजो आयो, अनि हिजो फेरि उहाँसँग उनीहरूसँग वार्ता गरिहाल्नु पर्यो, हेर्नुहोस् है।
फेरि कहाँबाट आयो जेनजी युनाइटेड भन्ने? फेरि के हो त्यो? फेरि जेनजी युनाइटेड भने के हो त्यो? जेनजी युनाइटेड भने फेरि यो वार्ता के का लागि हो, किन गरेको हो वार्ता?
अब के गरौँ त तपाईँको कति गाह्रो, धेरै धेरै गृहमन्त्रीलाई गाह्रो भइसक्यो अरे होइन।
बिचरा त्यो सुशीला कार्की आमै परेसान भइसक्नु होला होइन। गृहमन्त्रीलाई त अनि बालेनले चाहिँ उहाँ के भन्छ देखिसकेनन् भन्ने कुरा आइरहेछ त। बालेनका निकटकाहरूले चाहिँ तपाईँको गृहमन्त्री राजीनामा दिए भन्ने अभियान चलाउन थालिसक्यो भन्ने कुरा आयो।
थालिसके। भनेपछि यो देशमा धेरै गाह्रो छ अब, अबका दिनहरू एकदमै धेरै गाह्रो हुँदै गएका छन् होइन।
होइन, राम नै आएर राज्य गरे पनि यो देशमा त्यस्तै हो जस्तो लाग्यो।
केही नहुने रहेछ।
यो देशमा राम नै आएर राज्य गरे पनि कुरा काट्ने होइन। हुन त रामको त गरेका थिए, रामकै त कुरा काटेको थिए राम राज्यमा भने होइन, यो हरामहरूको राज्यमा त यस्तै हो।
अनि अर्को कुरा चाहिँ एउटा त मैले त्यही भएन, यो देशमा खाइलाग्दा मान्छे भेटेनन्, देश चलाउने मान्छे देश होइन हामी
होइन, तपाईँलाई चाहिँ किन नसम्झा त भने क्या तपाईँ के अब के तपाईँलाई म पनि अब फेसबुकतिर लेख्नु पऱ्यो क्या, अब जेनजी युवाहरूको तर्फबाट मनोविद गोपाल ढकाललाई मन्त्रीमा सिफारिस गरिएको छ भनेर।
हो होइन। यहाँ मैले हिजो एउटा भिडियो देखेँ होइन, तपाईँले पनि देख्नुभयो होला। एकजना यस्तै मिडियाले एकजनालाई उचालेर उहाँ चाहिँ मन्त्री हुन लायक मान्छे, उहाँको चाहिँ नाम आइसक्यो, दिनको एकचोटि सुशीला कार्कीले उच्चारण गर्छिन् नाम भनेर एकजनाले चाहिँ भिडियो बनाएर हाल्दैछन्। त्यसरी त्यसो पो गर्नुपर्ने रहेछ त होइन।
त्यही त, तपाईँको पनि म आज त्यही गरिन्छु। अब आज टाइटलै त्यही राखिन्छ है, खाइलाग्दो मनोविद गोपाल ढकाललाई के मन्त्री चाहिँ कुन मन्त्री, कुन कुन चाहिँ लिने, कुन खाली छ?
खाइलाग्दो मन्त्री मन्त्री बने। अब के खाली छ बाँकी? महिला बालबालिका छ, अर्को चाहिँ तपाईँको पर्यटन छ, धेरै छन् नि अझै 8-10 वटा अझै बाँकी छन् त,
पर्यटन त तपाईँले पाउँदैन होइन, गणपतिलाल श्रेष्ठले त पाएनन् होइन, तपाईँले पाउने कुरा भएन।
पाएनन्। त्यहाँ पनि के स्वार्थ समूहको चाहिँ के रहेछ, त्यही भएर चाहिँ नदिएको अरे भन्ने कुरा कहीँ आइरहेछ।
यस्तो सबैतिर स्वार्थ समूह नै हुने त हो नि।
स्वार्थ समूह
स्वार्थ समूहबाट पर यो देशको राजनीति गएको छैन भनेर मैले अस्ति भन्दाखेरि सबले मलाई गाली गरे।
एकदमै एकदमै।
जुन बिचौलियाले हिजो नेताहरूलाई चलाउँथे नि, केपी ओली, प्रचण्ड र देउवालाई चलाउँथे, तिनै बिचौलियाले आज यो सरकार र यो सरकारका स्टेक होल्डरहरूलाई पनि चलाइरहेको छन् के।
अब
त्यही भएर हामी तावाबाट फुत्केको माछा भुङ्ग्रोमा पऱ्यौँ भनेर पटक पटक भनिराखेको
एकदमै। गणपति लालले भन्दै थिए बालेनले चाहिँ त्यो आन्दोलनलाई उग्र बनाएको भन्ने कुरा इन्टरभ्यूमा आइरहेको छ ल।
हो। र
अनि एउटा अर्को चाहिँ सनसनीपूर्ण आयो, महानगरले पानी बाँड्नुको पछाडिको रहस्य, किन बाँड्यो त पानी?
के रहेछ यो? त्यो पानीको बोतलमा चाहिँ पेट्रोल हाल्नलाई हो?
पेट्रोल पनि बाँडे हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको औषधि हालेको थियो अरे, लागु औषध, त्यो खाएपछि झ्याप्प चाहिँ तपाईँको मान्छे होसमै नहुने।
कसले भने?
ल हाम्रो दालले बनायो नि, यसो कता कता हो कि हो कि जस्तो लाग्यो क्या।
को दाल
भरत दाहाल हेर्नु भएको छैन उहाँको चाहिँ भिडियो?
छैन हो र भने यो त सेन्सेसनल कुरा आयो त।
त्यही त, त्यो यसो हेर्दा विचार गर्दा महानगरले किन पानी बाँड्नु, त्यसको पछाडिको रहस्य त
अनि त्यो महानगरले चाहिँ अरू बेलामा चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ पानी बाँड्ने, अनि त्यो शिक्षक आन्दोलनमा त बाँडेन,
पनि बाँडेन। उल्टै चाहिँ तपाईँको शिक्षक आन्दोलन गर्दाखेरि मारे भनेर उल्टै कारवाही गर्यो,
दुर्गा प्रसाईको आन्दोलन पनि बाँडेन।
बाँडेन।
ए
पानी बाँड्नुको रहस्य चाहिँ त्यहाँ केही छ के? किन पानी बाँडो?
रहस्य छ है
आगो लाग्दा आगो ननिभाउन नसक्ने, पानी बाँड्न नसक्ने, दमकलमा राखेर होइन। अनि त्यो त त्यो पैसा फेरि बजेट कसको?
सरकारको, जनताको।
महानगरको। अनि आन्दोलनमा पानी बाँड्न हामी त्यो कसरी दियो, नैतिकताले कसरी दियो? त्यहाँ केही गम्भीर कुराहरू छ के?
कति लाखको पानी बाँड्यो?
कति लाखको बाँडी बाँड्यो होइन, त्यो चाहिँ बजेट पास गरेर गरेर बाँड्यो कि त्यतिकै बाँड्यो, यी धेरै कुराहरू त्यहाँभित्र छन् कि।
ए बजेट पास गरेर बाँड्नुपर्छ है।
अनि त्यतिकै बाँड्न पाइन्छ त गोजीमा हालेर, गोजीमा झिकेर पैसा झिकेर। यो कम्पनी कुनै कम्पनी छ भने पनि, आफ्नो तपाईँको पर्सनल कम्पनी छ भने पनि जथाभावी तपाईँले चलाउन पाउनुहुन्न। आफ्नै पर्सनल कम्पनी छ, एकल कम्पनी छ भने पनि तपाईँले चिया खर्चमा त्यो पैसा खर्च गर्न पाउनुहुन्न। थाहा छ नि यो कुरा त, होइन?
थाहा छ।
भने महानगरले कसरी पानी बाँड्यो, किन बाँड्यो भन्दा यसको लिङ्क कतै त्यो भरदालले भने जस्तै त्यहाँ चाहिँ केही औषधि पो हालेको थियो कि उत्तेजित बनाउने भन्ने कुरा पनि कता कता शङ्का, हाइपोथेसिस चाहिँ मलाई पनि लाग्यो क्या त्यो भिडियो सुनेपछि, होइन? दोस्रो कुरा, तेस्रो कुरा त अब तपाईँले धेरै लिङ्क पनि मलाई पठाउनु भएको थियो। यो आन्दोलनको ले जिम्मा कसैले पनि लिएन अहिलेसम्म। हामीले गरे यो आन्दोलन, यो जुन 24 गतेको जुन छ नि तोडफोड, त्यसको जिम्मा कसैले पनि लिएन।
सुदन गुरुङले लिइरहेछन् त, अनि बाइकमा हिँड्ने त तिनै रहेछन्।
कहाँ लिए त? होइन, जिम्मा त ल्याएको छैन नि त। माओवादीले क्याम्प हान्दाखेरि जिम्मा लिन्थ्यो, लिन्थ्यो कि लिँदैन थियो?
लिन्थ्यो।
लिन्थ्यो, मैले गरे हो भन्थ्यो। कसैले जिम्मा नै लिँदैन भने यो 24 गते त आतङ्क हो नि त, अपराध हो नि त, होइन? र गरे हुनु पर्यो, होइन?
कि जेन्जीले हामीले गरे भन्नु पर्यो।
र 22 गतेको आन्दोलनले, 23 गतेको आन्दोलनले सत्ता परिवर्तन ल्याएको होइन।
23।
केपी शर्मा ओलीले त राजीनामै दिएका होइन नि त। 24ले चाहिँ तपाईँको सत्ता परिवर्तन भएको भनेपछि 24को कसैले पनि जिम्मा नलिसकेपछि यो त अराजक त अपराधको आडमा चाहिँ के भएको रहेछ? सत्ता परिवर्तन भएको रहेछ। तपाईँले समाचारमा हेर्नुहोला, आर्मीको कारवाही गरेका व्यक्तिहरू गएर आन्दोलनमा चाहिँ के गरेका छन्? प्रहरी चौकी जलाएका छन्। एउटा चाहिँ त
हेर्नु त त्यो एउटा प्रहरीलाई त बिचरा कसरी कोठामा थुनेर चक्कु हानेछन् हेर्नु त, त्यो पनि एकजना क्रिकेटरले यहाँ तिनकुने प्रहरी चौकीमा, के कोटेश्वर प्रहरी चौकीमा गएर भागेर अर्काको घरमा भागेर ज्यान बचाउन जाँदा पनि त्यो गोली हान्न जाने प्रहरी त त्यो तिनकुने प्रवाहका त होइनन् होला।
प्रहरीलाई ए हो अनि भनेपछि भगौडाहरू, तपाईँको आर्मीका भगौडाहरू, प्रहरीका भगौडाहरू, अनि तपाईँको
होइन, सबै प्रहरीलाई त्यसरी मुस्न भएन नि सर। ल ठिक छ, 23 गतेको घटनामा प्रहरी दोषी भयो, तर कसले गोली हान्यो? घुँडामाथि, घुँडा मुनि गोली हान्ने आदेश दिएको घुँडामाथि कसले हान्यो? अधिकांश तपाईँको जसको मृत्यु भएको छ तिनीहरूको घुँडामाथि नै गोली लागेको भन्ने कुरा त रिपोर्टै आइसक्यो।
माथि नै लागेको छ अरे। हो हो हो
त्यसमा त्यो प्रहरीको कमजोरी कहाँनिर हो? कुन चाहिँ नि प्रहरी हो हान्ने? त्यसलाई कारवाही गर्नुपर्ने होइन?
हो हो।
अनि त्यसलाई फेरि अहिलेसम्म पनि कारवाही गरेको छैन।
अब प्रहरीको चाहिँ तपाईँको 24 गते प्रहरीको हतियार लुटिसकेपछि तिनै चाहिँ तपाईँको प्रदर्शनकारीले पनि त हानेको हुनसक्छ।
24 गतेको कुरा भयो, तर 23 गतेको कुरा भने मैले।
24 गते 24 गते पनि त गोली लाग्यो नि, 24 गते पनि त गोली लागेको छ।
त 23 गतेको घटनामा चाहिँ कुन चाहिँ नि प्रहरीले हानेको? त्यसरी हान्न पाइन्छ कि पाइँदैन?
पाइँदैन।
त्यो विषयमा कुन चाहिँ प्रहरीले हानेको हो त्यसलाई समात्नुपर्ने होइन?
हो हो। भनेपछि 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनको प्रकृति, स्वरूप सबै माग, होइन?
अब यहाँ बालेनहरू चाहिँ ओलीलाई समात्न पर्यो, ओलीलाई समात्न पर्यो भनेर ओलीलाई समातेर यो केस डिसमिस गराउने प्रयासमा छन् जस्तो लाग्यो।
हो छन्, हो हो।
हेर्नुहोस्, उनी असन्तुष्ट पनि छन् रे। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर उनले गृहमन्त्रीको कामप्रति असन्तुष्टि जनाए, ओली र दुर्गा प्रसादलाई तल लगाउनको लागि पनि उनले प्रेसर दिए भन्ने कुरा आयो।
हो
तर ओलीलाई समातेर मात्रै समस्याको समाधान त हुँदैन सर, होइन?
पक्कै पनि।
तपाईँको गोली हान्ने आदेश दिने त सिडिओ, फिल्डमा बसेर गोली चलाउन आदेश दिने फिल्ड कमान्डर, गोली हान्ने त त्यो प्रहरी जवान हो।
हो हो
घुँडामुनि हान्ने आदेश पाएको घुँडामाथि टाउकोमा ताकी ताकी निधारमा हान्ने त त्यो प्रहरी जवान हो नि।
पक्कै
उसले किन त्यसो गर्यो? उसलाई कसैले पैसा खुवाएको थियो कि उसले अरू कसैको आदेश मानेको थियो कि प्रधानमन्त्रीले हान भनेको थियो कि, त्यसलाई समातेपछि थाहा हुन्छ।
थियो कि हो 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 हो
र अर्को कुरा, सिडिओले पनि तपाईँको कसलाई सोधेर चाहिँ आदेश दिन्छ भन्दा गृह सचिवलाई सोधेर आदेश दिन्छ। गृह सचिवको नाम कहिले कहीँ आएको छ? त्यो गृह सचिव भागेको छ अहिलेसम्म कि गृह सचिव अर्को आएको छ? कहीँ सुन्नु भएको छ नाम?
छैन।
सिडिओले गृह सचिवलाई सोधेर मात्रै तपाईँको दिने हो भनेको छ।
हो।
अब गृह सचिवले गृहमन्त्रीलाई सोध्ने होला त्यस पछाडि हो, गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ, त्यो विषयमा त हामीले डे फर्स्टदेखि भनेको छौँ। अनि त्यस पछाडि प्रधानमन्त्री होला, लास्टमा प्रधानमन्त्री होला।
लास्टमा प्रधानमन्त्री आउँछ,
तर कारवाहीको सुरुवात त फिल्डमा गोली हान्ने प्रहरीबाट सुरु गर्नु पऱ्यो नि।
छानबिन त त्यहाँबाट सुरु गर्नु पर्यो नि।
तर बालेनहरूले यसलाई रिभर्स गरेर प्रधानमन्त्रीलाई पहिला समात्न पर्यो, पूर्व प्रधानमन्त्री त्यो मतियार हुन् भनेर उनीहरूले यसलाई डिसमिस गराउने प्रयास गरिरहेका छन् र प्रहरीलाई बचाउने।
गराउन खोजिरहेछन्।
हेर्नुहोस् है, नरसंहारकारी त त्यो प्रहरी हो नि, पहिला त त्यसलाई समात्नु पऱ्यो नि। अहिले पनि फिल्डमा खटिरह होला त्यो कतै, जसले गोली हानेर मार्यो अहिले पनि फिल्डमा खटिरह होला कतै,
पक्कै कसको पक्कै खटिरहेछ नि।
त्यसको अहिलेसम्म निलम्बन पनि भएको छैन।
अनि ऊ चाहिँ अपराधी नहुने, अनि केसलाई चाहिँ तपाईँको डाइभर्सन गर्नको लागि प्रधानमन्त्रीलाई समात भनेर डाइभर्सन मात्रै गराउने कि
अनि फेरि चाहिँ तपाईँको दुर्गा प्रसाईसँग किन जोडिए बालेन भन्दाखेरि बालेनलाई सबैभन्दा डर चाहिँ के रहेछ त अब पछिल्लो समय दुर्गा प्रसाईको रहेछ,
दुर्गा प्रसाईसँग हामीले आगो लायो, दुर्गाले अब योभन्दा ठुलो लाइन्छन् भन्ने त थाहा छ।
छुट लगाइदिन्छ। अनि अस्ति 24 घन्टा लाग्यो भने त 24 घन्टा पनि लाग्दैन यो सत्ता परिवर्तन हुन।
15 गतेको आन्दोलन है यस्तै गरी चाहिँ तपाईँको यस्तै गरी अराजकतर्फ लैजान खोजेको भए त ती 10,000ले काठमाडौँ 10 मिनटमा जलाउँथ्यो त,
जलाउँथ्यो जलाउँथ्यो,
भाटभटेनी त्यही दिन चाहिँ जलाइदिन्थ्यो त।
पक्कै जलाउँथ्यो।
उनीहरू चाहिँ अलिकति भए नि नियम कानुनको डर माने।
हो।
अब त डर नभर जसले बढी जलायो ऊ प्रधानमन्त्री हुने रहेछ।
अब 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 आर्मीले पनि गोली हान्नु भएन नैतिकताको आधारमा, किनभने उसले भन्यो जनताको ज्यानभन्दा त ठुलो कुरो के पनि होइन रहेछ, अब कसरी हान्छ, जसले पनि जलाउँछ।
अस्ति हानेन, केही होइन। अब त जसले पनि जलाउँछ देश। दुर्गा दाजु प्रधानमन्त्री बन्छन् जस्तो लागिसक्यो मलाई त पक्का।
एकदम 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 उनको टार्गेट अब लक्ष्य नै त्यही छ।
जलाउने सकेसम्म जलाउने, झ्याप्प प्रधानमन्त्री बन्ने
हो। सुशीला कार्कीसँग एकदमै रुष्ट रहेछन् उनी, किनभने उनको चाहिँ मेडिकल कलेज स्वीकृति नदिने, यता चाहिँ हाम्रो उसँग केसीसँग मिलोमतो, यी यावत कुराको उनको पनि अलिकति रिसिभी रहेछ एउटा। अर्को कुरा त उनी राजनीतिमा जबरजस्त आइराखेका छन्, गरिराखेका छन्, पहिलेदेखि नै एक्सर्साइज गरिराखेका छन् होइन। अब यो बिचमा चाहिँ अब जसरी जेन्जीको माग छ त्यस्तै पनि त मागको कुरा गर्ने हो भने त दुर्गा प्रसाईको पनि त माग छ नि त, कि त्यो मागलाई चाहिँ
छ नि। चलाउन सकिँदैन भने देश भारतलाई बुझाइदिउँ भन्ने माग छ, राम्रै छ त।
होइन, त्योभन्दा नि त्यो कुरालाई नजरअन्दाज त गर्नु भएन नि त। जसरी पीडित जेन्जी थिए त्यसरी त आम नेपाली पनि त छ होला नि त, सहकारी पीडितहरू होलान् होइन र, तिनको पनि त मागको कुरा उठाइरहेका छन् उनले, राष्ट्रियताको कुरा उठाइरहेका छन्
कुन चाहिँ सहकारी पीडित रहेछ भने खोइ कोही आयो त आन्दोलनमा? 75 लाख सहकारी पीडित छन् भनेर मान्छे यहाँ गफ हान्छन् क्या, 75जना आउँदैन बिचरा आन्दोलन गर्न।
होइन, थाहा पाएन नि त। अब
त्यो अप्ठ्यारो परेको भए त आउँथ्यो नि,
सिकाइ भयो कि अस्तिको जुन आन्दोलन छ नि, सामाजिक सिकाइ भयो। अब यहाँ केही हुने बित्तिकै मान्छे के गरिहाल्छन्, आगो बालिहाल्छन्, डर हुँदो रहेछ।
आगो बालिहाल्छन्।
हेर्नु त अस्ति त्यो युनाइटेडको महिलाहरू केटीहरू कसरी जुझ्न गए पुलिससँग होइन, होइन जुधिराखेको थियो त होइन।
हो र?
भनेपछि अब
अब त सबलाई ऊ भयो नि।
फ्याट्ट मन्त्री पाइँदो रहेछ। त्यो भएको कारणले गर्दा अब झन् माओवादीको अस्तित्वभन्दा पनि ठुलो अस्तित्व त यसमा देखेँ कि मैले। अब
तर अब बरु निकोलस भुसाललाई प्रधानमन्त्री बनाउन पाएदेखि करोडपति भइन्थ्यो सर।
उहाँले त क्षणमै चाहिँ तपाईँको हिसाब गरेर करोडपति प्याट प्याट बनाउनु हुँदो रहेछ उहाँले। डाटा यति रहेछ उहाँको। नेपालबाट चाहिँ तपाईँको एक दिनमा एक मिनट एक सेकेन्डमा कति पानी चाहिँ बगेर इन्डिया जान्छ भन्ने उहाँले डाटा राख्नु हुँदो रहेछ।
हो त कति जाँदो रहेछ
खै मैले बिर्सेँ त्यो हिसाब पनि आएन होइन। एउटा पहाडको मूल्य कति हुन्छ भन्ने कुरा नि उहाँले चाहिँ हिसाब होइन, पुरै हिसाब लिएर हिँड्नु हुँदो रहेछ नि त उहाँले।
सालको रुख 2 दिनमा उहाँले 86 लाख सालको रुख गनिदिनु भएछ,
सालको रुख कति छ गनेर आउनुभयो अरे त्यो आफ्नो जिल्लामा 2 दिनमा।
2 दिनमा त्यो पनि।
अनि चमत्कारिक ज्ञान छ नि त उहाँमा पनि, सानो ज्ञान हो र अलौकिक
तर उहाँ त अलौकिक व्यक्ति हो कि, तर उहाँ जस्तो मान्छेलाई दिएदेखि होइन 3000 खर्ब देशको अर्थतन्त्र पुर्याउँछु भन्नुभएको छ, सम्पूर्ण नेपाललाई करोडपति बनाउँछु भन्नुभएको छ।
बनाउँछु।
त्यस्तो भिजन देख्ने मान्छेलाई जब पानी जहाज र घर घरमा के भन्छ ग्यासको पाइप भन्नेलाई त पत्याए, अनि 3000 खरब म देशको अर्थतन्त्र बनाउँछु, प्रत्येक नेपालीलाई करोडपति बनाउँछु भन्ने मान्छेलाई चाहिँ पत्याउनु पर्दैन?
काठमाडौँमा चाहिँ तपाईँको पछि यसलाई पत्याउनै पर्छ नि, पक्कै पत्याउनु पर्छ। 16 गते कहिले? 16 गते त उहाँको त भीषण आन्दोलन हुँदैछ, वार्की पार अरे नि त उहाँको आन्दोलन,
भीषण आन्दोलन, फेरि उहाँको आन्दोलनले फेरि के गर्ने हो? यो सरकार ढालेर जेनजी सरकार बनाउने हो उहाँले।
जेन्जी सरकार बनाउने। अनि एमाले प्रस्ताव राखेछ आज जेन्जी सहितको सर्वदलीय सरकार भनेर, हिजै केपी ओलीले राखेको।
के रहे हिजै केपी ओलीले राखे।
भनेपछि जसरी हुन्छ तपाईँको यो सुशीला कार्कीको दिनगन्ती सुरु भयो है, 100 दिन पुग्न त गाह्रो हुन्छ उहाँलाई, 100 दिन मनाउनुहुन्न भइसक्यो।
कसरी दिनगन्ती सुरु हुन्छ भने
जग हेर्नु पऱ्यो नि त, कुन जगमा चाहिँ टेकेर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ। तासको घर जतिको पनि छैन यो अहिलेको सरकार ढलाइमा है, टाइटल बरु यही राखेको हुन्छ, तासको घर बरु
हो र? केपी ओलीले फु गर्दा ढल्छ?
केपी ओली मात्रै होइन, अब यहाँ सबैले फु गर्दा केपी त आवश्यकै छैन नि यसलाई ढाल्नलाई। केपीसँग त तपाईँको 7 लाख कार्यकर्ता छन्,
कहाँ गए, कहाँ छन्, कोही कहाँ छन् भने बिचरा गुन्डोमा लुकेर बसेका छन्, कहाँ 7 लाख कार्यकर्ता छन्?
आउँछन् होइन, आह्वान गऱ्यो भने त होइन आउलान् होइन, आउलान्। तपाईँको वडामा जितेका छन्, वडा सदस्य नाकाको चालले आउनु पर्ला होइन, तपाईँको चाहिँ मेयर नाकाको चालले आउनु पर्ला। एउटा मेयरले कमसेकम 100-200 जना मान्छे ल्याउला, किनेर भए पनि ल्याउला। तपाईँको राजनीतिक दललाई त्यसरी नजरअन्दाज गर्नु हुँदैन कि।
तर तासको घर जस्तो रहेछ कि यिनीहरूको साम्राज्य भने।
पर्दाखेरि तपाईँको के भने हामीलाई चाहिँ साइकोलोजिकल टेररमा राखेका रहेछन् कि यिनीहरूले।
होइन
हाम्रो यति कार्यकर्ता, हाम्रो यस्तो सङ्गठन, हाम्रो यस्तो, अलिकति बलियो बाङ्गोले होइन फु गरेर यसरी तपाईँको पाखरा देखाउने बित्तिकै भागेर दुलाभित्र गुडगुडोमा लुक्दो रहेछन्।
होइन त्यो बुझेँ, होइन जति 7 लाखको जति तागत हुनुपर्ने थियो तपाईँले भने जस्तै छँदै छैन होइन, तर पनि केही न केही शक्ति त छ नि त। त्यो अस्तिको
केही छैन, सबै साइकोलोजिकल टेरर रहेछ, केही पनि रहेछ कि। अहिले राजनीतिक दलहरूले हिम्मत गरेर तपाईँहरू सम्हालिनुहोस् नत्र हामी आन्दोलन गर्छौँ भनेर एकीकृत भएर तपाईँको सामान्य एउटा प्रदर्शन गरेर चाहिँ ऊ देखाउने हो भने यो जेनजी सेनजी भन्ने कहाँ भाग्छन्, कहाँ भाग्छन् भन्नु त?
होइन त्यसो मुठभेडतिर पनि जानु भएन पनि भएन होइन, कसको लागि आन्दोलन, कसको लागि गरिदिने त?
मुठभेड गर्ने हो र भने कस्तो मुठभेड गर्ने हो र? उनीहरूले आफ्नो
आन्दोलनको एजेन्डा त हुनु पऱ्यो नि। सुशीला कार्कीलाई हटाउन आन्दोलन गर्ने कि?
एजेन्डा हुनु परेन। अनि यो सरकार गैर संवैधानिक भनेर उनीहरू बोलिरहेका छन्, गैर संवैधानिक सरकार विरुद्ध आन्दोलन गर्नु परेन।
अनि त्यो त अदालतले गर्ने हो नि त त्यो कुरा। अदालतमा
आन्दोलनको बलले यो सरकार बनाएको छ भने आन्दोलनको बलले फाल्न सक्नु पऱ्यो नि।
कति आन्दोलन गर्ने भन्ने कुरा हो कि जुन
गर्ने नि अब हामीलाई कन्टेन्ट हुन्छ गर्ने नि। अब
होइन जे पनि सिस्टममा हुन्छ। अब हुँदैछ त आज तपाईँको के मिटिङ बस्दैछ अरे।
डर छेरुवा ल्याङ्ग्राहरू अब अलिकति आफ्नो अलिकति के भन्छ, माछा देखे दुलाभित्र हात होइन, के देखे सर्प देखे दुला बाहिर हात के भन्छ नि, आफ्नो सहज परिस्थिति देख्यो भने चाहिँ उनीहरू गर्छन् आन्दोलन। हेर्नुहोस् अहिले चाहिँ के भने न मारी पो हाल्ने हो कि कुटी पो हाल्ने हो कि यिनीहरू अझै अराजकहरू अझै बाँकी छन् कि भन्ने यिनीहरू के भने मौका हेरेर बसेका छन् कि मौका परस्तहरू हुन्।
बुझेँ, त्यो त हो, सेलाउनु त दिनु पऱ्यो नि त। जुन अहिलेको त्यत्रो चाहिँ अहिले अझै सेलाएको छैन तपाईँको सिंहदरबार।
सेलाउन दिने होइन नि सर, केटाकेटीहरूको त्यो के भन्छ सामाजिक सञ्जाल बन्द गरेको क्षणिक आक्रोश हो। त्यहाँभित्र चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्नेहरू अराजक तत्त्वहरूले स्वार्थ समूहहरूले मारे हो।
हो मार्यो।
अब यो परिस्थितिलाई त हामीले मिलाएर लानुपर्छ भने अहिले उनीहरू फिल्डमा आउनुपर्ने हो नि त, लुकेर बसेर हुन्छ
हो अब तपाईँले त्यसो भन्नु होला, यहाँ युरोपियन युनियनको लगानी होला।
सर? त्यो जे भए पनि एउटा सुन्नु न, केपी ओलीको अहङ्कार, दम्ब र घमण्डको जगमा बनेको जुन विस्फोट थियो नि, त्यो विस्फोटमा चाहिँ सामाजिक सञ्जालको घिउ थपिदिएका थिए।
तपाईँले यो सरकारले अस्ति कति हो
अब अहिले त केही पनि छैनन्, सबै सामाजिक सञ्जाल चलाएर घरमै बसिरहेका छन्, कोही पनि आउँदैनन्।
हो हो
त्यही एक दुईजना अराजकहरू जसलाई मन्त्री चाहिएको छ, जसलाई के भन्छ स्वार्थ समूहसँग जोडिनु परेको छ, ती बाहेक कोही आउनेवाला छैनन् आन्दोलन गर्न।
बुझेँ बुझेँ।
देख्नुभयो नि त्यो जेनजी युनाइटेड भन्ने कहाँ आयो? आन्दोलन गराइदिएकै केपी ओलीले हो क्या,
होइन त्यो झिल्को हो, त्यो तपाईँले भने जस्तै बुझेँ, झिल्को त्यो थियो, तर त्यो झिल्को छेउमा ल्याएर पेट्रोल कसले खन्यायो?
आगो लगाइदिएकै केपी ओलीले हो। अब अहिले तपाईँ भन्नुहोस्, तपाईँको यो के भन्छ अमेरिकन यो के जेसुकै लागोस्, युरोपियन युनियन लागोस्, अमेरिका लागोस्, सिआइए लागोस्, र लागोस्, त्यत्रो आन्दोलन हुन्छ? लेखेर राख्नुहोस् हुँदैन कि। बरु यो जेनजीहरूको भन्दा अब दुर्गा प्रसाईको आन्दोलन ठुलो हुन्छ।
ठुलो हुन्छ, ठिक छ। अब यो सरकारले चाहिँ तपाईँको एनजिओहरूको चाहिँ कहाँबाट चाहिँ त्यो ऊ चाहिँ खोजबिन गर्दैछ होइन, लगानी
एमाले आफै एनजिओवाला, सबैभन्दा धेरै एनजिओ
होइन, छानी छानी गर्ला। अहिले यो आन्दोलनमा जोडिएका मान्छेहरू होइन, यो आन्दोलनसँग जोडिएका जेनजीहरू जुन छ समूह छ नि, त्यसको लागि चाहिँ टार्गेट गरेर चाहिँ के गरिरहेछ, हेर्दैछ।
के छान्ने? आफै एमालेकै कति मान्छे छन् एनजिओमा?
यो शङ्का भइरहेछ नि त यो सरकारलाई पनि, पैसा पक्कै पनि कहीँबाट आएको छ होइन, त्यसै यो आन्दोलन भएको होइन, त्यसै काठमाडौँ त्यो पानी बाँडिएको होइन भन्ने यावत कुराहरू।
होइन, यस्तो के एउटा नेता कोही आयो बरु मलाई मार, सामूहिक रूपमा बरु मलाई मार तर म के भन्छ भाग्दिनँ भन्ने कोही नेता आयो?
हो हो अनि भने त भागे त
आयो कोही? भागेनन्, सेनाले भगाएन।
होइन, त्यो त जे एक क्षणिक त ज्यान त बचाउनै पऱ्यो नि, त्यो ज्यान बचाउनु भाग्नु फरक कुरा हो के। त्यो ज्यान त तपाईँलाई पनि माया लाग्छ नि, एकछिन त भाग्नुहुन्छ तर फेरि फर्केर आउनु होला, त्यसलाई भगाइ भन्दैन के।
बिचरा बरु शेरबहादुर देउवाको पत्नीहरू होइन, यहाँबाट के शेरबहादुर देउवा र उहाँको पत्नी यहाँबाट ठमठम हिँडेर गएको, उहाँ त व्हिलचेयरमा पनि निस्किनु भएछ।
यहाँबाट पनि हिँडेको, अस्ति कार्यक्रममा पनि उहाँहरूकै कार्यक्रममा पनि हिँडेकै हो होइन, मिटिङमा
त्यो विशेष केयरको लागि हो के अरे जस्तो लाग्छ, त्यो अब मान्छेले नबुझेर हो।
हुनसक्छ हुनसक्छ, किनभने हस्पिटल
जस्तो हामीले पनि आमाहरूलाई कहिलेकाहीँ विदेश पठाउनु पऱ्यो भने चाहिँ विशेष केयरको लागि चाहिँ त्यो व्हिलचेयरमा हालेर पठाउँछ कि।
गर्छौँ हो, अनि फेरि हस्पिटलबाटै आयो होला मान्छेहरू होइन, लिन आयो होला, त्यो फरक कुरा हो, त्यसलाई चाहिँ अन्यथा लिनु भएन। प्रोटोकल हुनसक्छ, विदेशीहरूको प्रोटोकल पनि हुनसक्छ होइन।
खै हामी चाहिँ हेल्थ केयर नपाएर सर यहाँ नेपालमा कहाँ होला कहाँ होला भने यो हस्पिटल होला कि भन्यो, त्यो हस्पिटल होला कि भने हस्पिटल चार्दा चार्दा र हस्पिटलको पोर्टफोलियो पढ्दा पढ्दा वाक्क भइसक्यो। उहाँहरू सिङ्गापुर जानुहुन्छ, मलेसिया, थाइल्यान्ड कता कता जानुहुन्छ। हामीलाई पनि त्यस्तो सुविधा राज्यले दिए नि हुन्थ्यो नि।
होइन त उहाँ व्यक्तिगत जानुभएको नि त, राज्यले दिएको होइन नि त।
उहाँहरूको पेसा व्यवसाय चाहिँ के हो?
पेसा व्यवसाय त चाहिँ तपाईँको राणा खानदान होइन, श्रीमती दरो, श्रीमतीले चाहिँ एनजिओ सेनजिओमा काम गर्नुहुन्थ्यो अरे, हुन्छ होला।
खानदानले नै चलाएको रहेछ, यो देशै खानदानले चलाएको रहेछ, के गर्छ, कहाँ छ
व्यवसाय गरेको छ, स्कुल चलाएको छ, त्यहाँबाट आउला नि त। युरिन्स कि स्कुल हो नि त उहाँको।
त्यो? त नन प्रफिट अर्गनाइजेसन हो, म त चेयरपर्सन नामको मात्रै हो भनेर उहाँले इन्टरभ्यूमा बोल्नु भएको छ। त्यहाँबाट मैले एक रुपियाँ पनि पाउँदिनँ भन्नुभएको छ।
भत्ता त आउँछ नि त, भत्ता त आउँछ, भत्ता थोरै भत्ता आयो भने पनि उहाँको धेरै हुन्छ नि त, त्यही हो।
अनि यी देशद्रोहीहरूलाई त खै कारवाही होला जस्तो भएन नि त। यी सिंहदरबार जल्दाखेरि होइन, त्यहाँ तपाईँको संसद भवन जल्दाखेरि, सर्वोच्च जल्दाखेरि गीत गाउनेहरू, उफ्रिनेहरू, नाच्नेहरू, टिकटक बनाउनेहरू, ती देशद्रोही।
एकदमै एकदमै हो
दुर्गा प्रसाई जस्तो मान्छेलाई चाहिँ आन्दोलन गर्दाखेरि होइन राज्य विरुद्धको कसुर, अनि यी देशद्रोहीहरूलाई चाहिँ राज्य विरुद्धको कसुर लाउनु पर्दैन भने।
हो। ल हेर्नुहोस्, यो आन्दोलनमा को को जोडिएका रहेछन् भन्ने कुरो त बिस्तारै मुकुन्डो त बिस्तारै खोल्दैछ नि त होइन? को को लागेका रहेछन् त, कसले चाहिँ जेन्जीहरूलाई चाहिँ के गरेको त उचालिदिएको रहेछ त, त्यसै जेन्जीहरू मरेका रहेछन् त, जसलाई आदर्श मानेको छ, सेलिब्रेटी छ होइन, सोसियल इन्फ्लुएन्सर के भन्छ त्यो छ, त्यसले भनेर तिनीहरूको लैलैमा लागेर चाहिँ के गरेका रहेछन् तिनीहरू स्कुल ड्रेसमा गएका रहेछन्।
सोसल इन्फ्लुएन्सर, कलाकार, युवा नेता भन्नेहरू होइन, ठुटे नेताहरू, लुके नेताहरू
कलाकार, युवा नेताहरू हो हो। यहाँ चाहिँ तपाईँको त्यो टिओई भन्ने पो बरु राष्ट्रप्रेमी रहेछ नि त। यहाँ एकजना लेख्नु भएको छ,
हो त, आफ्नो राष्ट्र मागिरहेछन्।
उनीहरूको आफ्नो राष्ट्र मागे, यहाँ त आफ्नो राष्ट्र जलाइराखेका छन् कि भनिराखेका छन्।
यहाँ त जल्यो तेरो देश भन्दै खुसी मनाइरहेछन्, त्यही पनि माफी माग्दिनँ, अफसोस छैन भन्दैछन्।
हेर्नुहोस् त शब्द, कसको देश, कस्तो देश कसको, उनको चाहिँ होइन यो।
बिल्डिङ जल्दा जलेको कुरा गर्ने हो भन्दैछन् अहिले। बिल्डिङ मात्रै हो त्यो तिनको लागि? सार्वभौम सत्ता दिलाउने इतिहास बोकेको एउटा भवन बिल्डिङ मात्रै हुन्छ?
अनि त्यो डकुमेन्टहरू के होलान्, त्यो बिल्डिङभित्र के थियो होलान्, डकुमेन्ट थियो होलान्, सर्वोच्चभित्र के थियो होलान्।
यी देशद्रोहीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन भने सर।
हो, पक्कै पक्कै पक्कै।
23 गते जसले गोली हाने ती प्रहरीलाई छानी छानी सबभन्दा पहिला चाहिँ प्रहरीबाट सुरु गर्नुपर्छ है सर, किनभने आदेश हान्ने त प्रहरी हो नि। त्यो गोली कसको बन्दुकबाट चल्यो त्यहाँबाट सुरु गरेर के इन्भेस्टिगेसन, त्यस पछाडि आदेश कसले दियो, अनि अलि फर्दर माथि जाऊ, त्यो हायरार्कीबाट फर्दर माथि जाऊ होइन।
हान्ने प्रहरी हो। कसले दियो त्यो लिङ्क जोडिहाल्छ नि, माथि जाऊ। हो
अनि त्यस्तै गरी त्यो 24 गते छ नि, त्यो रमाउने ती देशद्रोहीहरूलाई पनि राज्य विरुद्धको कसुर चाहिँ लगाउनुपर्छ कि।
हो, एकदमै एकदम एकदमै। उत्सव मनाइरहेका छन्, भात के अरे बालुवाटार जल्यो अरे नि भन्दा आहा खुसी मनाएको भिडियोहरू आइरहेका छन्। तिनीहरूलाई म नेपाली हुँ भनेर नि नेपाल
किन होइन, हामी के हाम्रो सुन्नु न, हाम्रो सोच किन फरक भएको छ र? अब त्यो कलाकार भन्ने मान्छेहरू र हामीमा हाम्रो सोच किन फरक भएको क्या? जस्तो त्यति बेला हामीले बालुवाटार कब्जा गर त हामीले पनि भन्यौँ, तर जलाऊ भनेनौँ क्या। संसद भवन कब्जा गर त भन्ने हाम्रो सोच थियो, तर जलाऊ भन्ने हाम्रो सोच थिएन। जब सिंहदरबार जल्दै गऱ्यो, तपाईँ र हामी त्यहीँ थियौँ, हामीले कति अफसोस मान्यौँ होइन, यो ठिक भएन है, यो गलत भयो भन्ने कुरा भयो। हामी दौडेर सेल्फी खिच्न पनि जान सकेनौँ, हामीले लाइभ गर्दा पनि ओहो ठिक भयो भनेनौँ
भनेन। हो।
होइन। एउटा अहङ्कारी, दम्बी, घमण्डी शासकले गर्दाखेरि आज सिंहदरबार जल्यो। जसरी रोम जलेको थियो नेरोको कारणले, त्यसै गरी चाहिँ सिंहदरबार जल्यो भन्यो क्या। तर रमाउन सकिएन कि सर। अनि यिनीहरू चाहिँ कस्तो रमाएको, किन हाम्रो सोचमा फरक भएको सर?
कसरी होइन, यिनीहरूमा नेपालीपन भन्ने छैन कि के हो? कतैबाट परिचालित पो हुन् कि होइन, अथवा चाहिँ तपाईँको बाहिरको डलर खाएर नेपालको चाहिँ डलरको महत्त्व नगरे हो कि?
व्यक्तिको घर जल्दा चैत्र 15 गते एउटा व्यक्तिको घर जल्दाखेरि हामी कति आक्रोशित भयौँ क्या। तर त्यो दिन हेर्नुहोस् त, त्यत्रा भाटभटेनीहरू व्यक्तिको प्रपर्टी कसरी जलाइए, कुन मुटुले उभिएका होलान् ती मान्छे होइन।
जलाइयो,
12 जना चाहिँ तपाईँको भाटभटेनीभित्रै जलेर, कोही यो सब मेरो हो भनेर, तपाईँको मेरो आफन्तको हो भनेर क्लेम गर्न पनि आएका छैन अरे।
जले। आएका छैन किन
को थिए ती मान्छे?
विदेशी पो थियो कि
स्वदेशी विदेशी के हो, को थिए ती मान्छे?
के हो?
मलाई त डिजाइन खतरनाक लाग्यो कि सर। हेर्नुहोस् है, हायत होटेल बन्द होइन, अब भाटभटेनीको काठमाडौँ उपत्यकामा 3वटा स्टोर बाहेक राधे राधे, टोखा र तपाईँको यही अनामनगरको बाहेक होला, सायद बालाजुको पनि बाँकी छ कि भन्ने सुनेको थिएँ।
बालाजु बाँकी छ।
त्यही 3वटा 4वटा स्टोर बाहेक यहाँका अधिकांश स्टोर सबै खत्तम, ध्वस्त हो। हिल्टन होटल ध्वस्त, पोखराका अधिकांश होटल ध्वस्त, नवलपरासीका अधिकांश होटल ध्वस्त, चितवनतिर त्यस्तै छ होइन, धेरै ठाउँमा ध्वस्त छ।
दोस्त
अब अहिले चाहिँ तपाईँको होटल ध्वस्त भनेर के गर्नु त, मनाङ र मुस्ताङमा त थामी नसक्नु भिड छ भनेर कुन चाहिँ लेख्दै थियो क्या। तर आज हेर्नुहोस् त 20वटा उद्योगहरू अहिले बिजुली काटेको कारणले 20वटा उद्योगहरू बन्द होइन। अब यसरी सबै उद्योग धन्दा कल कारखाना भएको जति अनि बन्द, अनि त्यही राजाले खोलेको 39वटा कल कारखाना पनि सबै बेची खाइसके होइन। अनि अब के गर्ने, भारतबाट ल्याउने खाने, भारतबाट ल्याउने खाने मात्रै काम होइन त।
हो
यो सुनियोजित तरिकाले यहाँको उत्पादन चाहिँ बन्द गराउनु खोजेको हो कि जस्तो फिल भयो मलाई चाहिँ।
पनि हुनसक्छ है एकदमै। तपाईँले भने जस्तै अब त्यत्रो चाहिँ तपाईँको 20वटा होइन, रोजगारी पनि सकियो, नेपाली उत्पादन पनि सकियो।
हेर्नुहोस् त, अब रोजगारी त सबै सकिएन, कति रोजगारी सकियो, कति हजार रोजगारी कट्यो ल हेर्नुहोस् त। अब
किनकि अझै यो देशलाई चाहिँ अस्थिर, अझै चाहिँ तहस नहस आर्थिक रूपमा, सामाजिक राजनीतिक रूपमा।
होइन, सशस्त्र समूह खडा होस् भन्ने चाहना रहेछ कि जस्तो लाग्यो कि मलाई विदेशी उहरूको। जस्तो यो लुटेको हतियार लगेर कहाँ राखिएको छ होइन, अहिले पहिला त 6000 थान भन्थ्यो, अब अहिले 1200 थान मात्रै बाँकी छ भन्छन्, कोही 600 थान भन्छन्। 600 थानै हतियार 600 जनाको हातमा पऱ्यो भने पनि त्यो पनि ठुलो विद्रोह सुरु हुन्छ होइन। अनि यसरी तपाईँको जनतालाई अनइम्प्लोइड बनाएर यसरी तपाईँको फ्रस्ट्रेसनमा यदि राख्दै गयो भने त अर्को सशस्त्र विद्रोह होइन, तपाईँको अर्को क्रान्तिकारी विद्रोह जन्मिन्छ कि जस्तो लागिरहेको छ क्या।
पक्कै पक्कै पक्कै।
हुन त अब विप्लव अलि बाठो भएर उहाँ चुनावमा जाने भनिसके, दल दर्ता गर्न पुगे रे, तिनलाई यही राजनीतिमा आउनु थियो, दलै दर्ता गर्नु थियो भने त्यो बम किन पड्काएको होला, त्यो मान्छेको घाँटी किन रेट्या होला, घरमा पालिरहेको खसी दिएन भनेर गएर त्यो एउटा तपाईँको शिक्षकको घाँटी किन रेट्या होला है। अरे शिव, तिमीलाई राजनीति, तिमीलाई अझ क्रान्ति गरेर पुगेन, के गर्नु?
बिस्तारै देश तङ्ग्रिँदै थियो।
यही राजनीतिमा आउनु नै थियो भने तिमीले हिजो त्यत्रो बम किन पड्कायो क्या, त्यत्रा मान्छेका घाँटी किन रेट्यौ? प्रचण्डले त गरे गरे, प्रचण्डको टाउकोमा थियो नि त। अहिले विप्लवलाई फेरि सबले महान भन्दैछन् क्या। यस्ता फटाहरू त यो देशमा
त्यही त अब देश
कहाँ पुसअप गर्दै थियो त्यो मान्छे, दुई चारजना क्याडेट राखेर पुसअप गर्दै थियो क्या। त्यो पुसअप गरेर देश बन्ने भए किन मान्छे घाँटी रेट्या, किन बम पड्काएको? निर्वाचन बिथोल्नको लागि तिमीले बम पड्काएको होइन? त्यो बम पड्किँदाखेरि कति मान्छे मरे? लाज घिन शरम भन्ने केही हुँदो रहेछ यो मान्छेलाई त।
राजनीति हो, जे पनि पच्छ भन्ने होला के।
यस
राजनीतिको आडमा अपराधीकरण के बढ्दो छ पछिल्लो समयमा।
अझै पनि यिनका चाहिँ के भन्छ आउरे पाउरे धोबरेहरू फेरि उस्तै पऱ्यो भने घाँटी रेटिहाल्छन्, बन्दुक बोकेर हिँड्छन्, जनआस्था कार्यालयमा पुगे होइन,
हो। हो,
अहिले दल दर्ता गर्न आएछन्। लाज पछिकाहरू।
होइन, डर भयो होला अब सेफ ल्यान्डिङ चाहिएको हुनसक्छ।
अब अर्को सशस्त्र समूह जन्मिँदै लाग्यो होला, अनि उनीहरूलाई डर भयो अब हामीमाथि हाम्रो टाउकोमा आउँछ भनेर, त्यस्तै लाग्यो क्या मलाई।
एकदमै भएको त्यही नै हो।
तर कतै न कतै प्लानिङ चाहिँ सशस्त्र समूह जन्माउने हो कि जस्तो देख्छु कि म चाहिँ।
यो
प्रहरीलाई यस्तो थेलथेलो पार्नु भनेको होइन, अब किनभने सशस्त्र समूहलाई ट्रेनिङ गर्नको लागि गाउँ गाउँमा अब तपाईँको ओपन स्पेस हुने भयो, प्रहरीहरू डराउने भए। पहिला पनि प्रहरीहरू डराए पछाडि तपाईँको ब्याक हुन्थे, जस्तो हाम्रो गाउँमा प्रहरी चौकी थियो पहिला, अहिले छैन,
छैन।
जलाइदिए तपाईँको माओवादी कालमा।
आर्मीलाई पनि त्यही भयो, मान्छे मार्नु हुँदैन है, मान्छे मार्यो भने तिम्रो जीवन सिद्धियो, शान्ति सेनामा जान पाउँदैनौ होइन। त्यो के गुरुङको जस्तै चाहिँ तपाईँको विदेश जाने बित्तिकै च्याप्प पक्रिहाल्छ। एकजना के गुरुङलाई बेलायतमा पक्रिएको थियो नि होइन, लामा कि गुरुङ।
लामा हो क्या अरे, लामा लामा जस्तो लाग्छ मलाई।
हो, यिनै यिनै कुराहरू हुनुपर्छ। यो म्यासेज पहिलेदेखि नै थियो कि जसरी तपाईँको यो काठमाडौँमा चाहिँ तपाईँको आर्मी प्रहरीहरूले चाहिँ भाग, हतियार ल्याऊ भाग, थुना छ भने छोडिदेऊ भनेर चाहिँ सर्कुलर जारी गरे नि, त्यस्तै आर्मीभित्र पनि सर्कुलर जारी गरेको हुनुपर्छ कि।
त्यो भाग भनेर जारी गर्ने चाहिँ कस्तो अचम्मको कुरा क्या।
सरेन्डर गर भने भाग्यो। अब काठमाडौँमा त भाग्यो भने त अरू अरू गाउँतिरको त के भयो हालत? त्यो समाचार सुन्ने बित्तिकै
काठमाडौँमा हेर्नुहोस् त, त्यसरी लखेटी लखेटी मार्ने भने त
हो, त्यो सुन्ने बित्तिकै अनि जिल्लातिर सबैतिर गयो, जिल्लातिर पनि प्रहरीले चाहिँ हात उठाए।
होइन। प्रहरीलाई पनि त अनि सेना र सशस्त्रले साथै दिएन नि त।
अँ
अघिल्लो दिन मिटिङमा सशस्त्र आउने ब्याकअपको लागि यो यो ठाउँमा खटिने, अनि सेनाले यसरी सब साथ दिने भनेको कोही पनि आएन। नआएपछि त भाग भन्ने बाहेक विकल्प के हुन्छ? उनीहरूसँग पर्याप्त हतियार थिएन। अनि हजारजनाको उसमा आउँछन्, अनि एक दुई थान बन्दुकले कतिजनालाई हान्ने?
अनि हो, अब बाहिरतिर त कति ठाउँमा त दुई तिनजनाले जलाएको पनि देखिन्छ के, दुई तिनजनालाई त रोक्न सक्थ्यो नि त प्रहरीले। यहाँ के भन्छन् अरूले भन्दा कसरी चाहिँ नेपालमा एकैचोटि चाहिँ 77 जिल्लामा आन्दोलन भयो त, कारण के हो त भनेर भन्ने गर्छन् क्या मान्छेले। तर त्यो होइन के, कति ठाउँमा त तपाईँको दुई चारजना आएर रिसिभी भएका मान्छेहरू पनि आएर चाहिँ के गरेका छन्, पनि जलाए होलान्, जलाइरहेछन्।
एक दुई ठाउँमा त वडा कार्यालयकै कर्मचारीले जलाएछन्, मालपोतको कर्मचारीले जलाएछन्, देख्नु भएन भने इन्ट्रेस्ट ग्रुप कहाँ कहाँ छैन, आफ्नो स्वार्थ छ नि त,
हो हो। अनि तपाईँको प्रहरी चौकी हान्ने पनि त्यहीँका चाहिँ प्रहरी रहेछन्, भागो भगौडाहरू। समाचार सुन्नु भएन?
हो र?
ल, कति ठाउँमा चाहिँ तपाईँको यहाँ कोटेश्वरमै कहाँ त प्रहरी नै भेटियो नि त, जुन जुन पहिलेको भागौडा त्यस्ता त्यस्ता छन्,
अनि आफ्नो मुद्दा परेको प्रहरी चौकी पनि जलाइदिन्छन् फेरि।
जलाइदिने। त्यो भएर स्वार्थ थियो क्या त्यहाँ, स्वार्थ थियो, या राजनीति पनि थिएन, केही पनि थिएन। अब यति हुँदाहुँदै पनि तपाईँको अब यो मिडियाले होइन, अब यो हाम्रो के टङ्क दाहालले त के भने भन्दाखेरि एम्बुलेन्सबाट गोली हान्यो भने यतिसम्म गिरेर भने तिनले, पछि त होइन, त्यो त होइन, मैले लेखेँ सच्याएँ भन्छन् भन्न त।
त्यो मान्छे लास्टै फटाहा रहेछन् क्या। मैले त्यो कुरा पहिल्यै मैले इन्कार गरिसकेको, महेश बस्नेतले सेयर गरेका थिए त्यो फुटेज, एम्बुलेन्सबाट गोली हानेको देखिन्छ भनेर उनले सेयर गरेका थिए। त्यस पछाडि त्यो भिडियोको धेरै एङ्गलबाट मैले त्यति बेलै जाँच गरेका थिएँ। अब त्यो पछि के गरेर रहेछ भने एकजना बिरामी मान्छेलाई बोकेर लिएर जान खोजेको, संसद भवनतर्फबाट गोली चले पछाडि एम्बुलेन्स भाग्यो, त्यो मान्छेलाई गोली हाने जस्तो देखियो होइन, गोली लागे जस्तो देखियो, तर उनीलाई पहिल्यै गोली लागेर लान खोज्यो।
लगेर त्यहाँ राखेको थियो। पहिले नै लागेर त्यही मान्छेलाई लान खोजेको थियो नि त।
अनि त्यही कुरा उनले फेरि दोहोऱ्याएर एम्बुलेन्सभित्रबाट, तर एम्बुलेन्सभित्रबाट गोली हान्नु भनेको त मानवता विरुद्धको अपराध हो नि सर, सामान्य कुरा भन्न मिल्छ त?
होइन, यो त सम्भवै छैन। त्यो त माओवादीको द्वन्द्वकालमा पनि त्यस्तो गरेको थिएन क्या प्रहरी आर्मीले,
एम्बुलेन्स जलाएको थिएन भन्नु न अझ कतिपय सन्दर्भमा, त्यहाँ त अझ जेनजीहरूले एम्बुलेन्स पनि जलाएका छन्,
थिएन थिएन। हो, यो त एकदमै तपाईँको काहीँ तपाईँको कहिले पनि इतिहासमा यस्तो भएको थिएन कि। अनि यो काण्डमा प्रहरीले त्यस्तो गर्ला र त्यो आवश्यक थियो? एम्बुलेन्स लिएर आएर अनि गोली हान्दै हिँड्नु आवश्यक थियो? थिएन नि।
त्यो पनि संसद भवन अगाडि दिउँसै रात पारिदिने मान्छेले।
संसद भवन अगाडि होइन, दिउँसै रात पारिदिने, अनि पछि चाहिँ होइन यो चाहिँ भन्ने होइन, अनि यो त मान्छेले त बुझ्दैन।
मैले माफी मागिसकेँ भनिदिने फेरि अझै।
अनि त्यो तल लेखेको त कसैले त डिस्क्रिप्सनमा लेखेको त कसैले थाहा हुँदैन, के लेखेको पढ्दा पनि पढ्दैन। अहिलेसम्म मैले डिस्क्रिप्सन पनि पढाएको छैन। मैले सच्याइसकेको छु नि युट्युबमा त त्यही त हो त नि भनिदिने। अराजकता के
जे पनि तपाईँको झुटलाई पनि हो जस्तै कन्फिडेन्टली भन्यो भने चाहिँ फेरि त्यो सत्य लाग्ने रहेछ कि धेरै मान्छेले फेरि त्यसलाई।
सत्य हुँदो रहेछ,
फेरि हाम्रो नेपालमा एआईले बनाएको भिडियो र तपाईँको रियल भिडियोमा पनि छुट्याउन नसक्ने धेरै मान्छे छन् क्या।
छुट्याउनै नसक्ने धेरै मान्छेहरू छन्।
बिहान बिहान चिया खान गयो त्यहाँ अङ्कलकोमा, के भन्नुहुन्छ, बाबु रवि छुट्यो अरे भर्खरै हो भन्नुहुन्छ। अब एक दुईवटा साथीहरू मित्रहरू हुनुहुन्छ हाम्रै, तपाईँको भिडियो खिच्यो भने पनि भर्खरै रवि सर्वोच्च र उच्चको आदेशले रिहा भयो यस्तो खुलासा भनेर हालिदिन्छन् हेर्नुहोस्। अनि त्यो पुरानो भिडियो हाल्दै आउँदो रहेछ, रवि कताबाट आएको के गरेको, अनि बाबु रवि छुट्यो अरे हेर त भनेर खुसी हुन्छन् फेरि।
आएको भनेपछि यस्तो
अनि त्यो तपाईँको भनौँ न चेतनाहीन समाजलाई मिसगाइड गर्नको लागि कति सजिलो हुँदो रहेछ।
हो। अनि अस्तिको यो आन्दोलनमा त तपाईँको 38% कि झन्डै एक तिहाई कि कति चाहिँ तपाईँको झुटा समाचारहरू हालेको रहेछ नि त त्यो आन्दोलनको बिचबिचमा, तपाईँले सुन्नुभयो। त्यही भएर सबैभन्दा डेन्जर त यही रहेछ। अहिले चाहिँ तपाईँको टाउको दुखाइ यो बुझ्यो नि त अहिलेका तपाईँको पत्रकारले कसरी यसलाई उ गर्ने भनेर भनिरहेछन्। इभन त्यही जेन्जीको चाहिँ सुदन उसले त यो के अरे उसलाई चाहिँ ब्यान गरौँ भनिराखेको पनि सुनेको थिएँ अस्ति मैले, के अरे त्यो उनीहरूले केमा गरेको थियो नि डिस्कर्डमा, त्यसलाई ब्यान गर्नुपर्छ, अराजक त भइसक्यो भनेर भन्ने यस्तो छ अवस्था।
केलाई डिस्कर्ड ब्यान गर्नुपर्छ अरे, गाला फुट्ने गरी हिर्काउनु पर्ने मान्छेहरू हुन् क्या यिनीहरू चाहिँ।
त्यसलाई बन्देज गर्नु,
यो फेरि ब्यान गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ आफ्नो अकर्मण्यतालाई अरूसँग लगेर जोड्ने होइन।
किनभने त्यसमा यसले
मैले भन्ने त्यति बेला पनि हामीसँग के भन्छ यसमा चाहिने पर्याप्त कानुनहरू ल्याउनु पर्ने छ क्या। त्यो फेसबुकले ट्विटरले होइन तपाईँको भनेको के थियो भन्दाखेरि तिमीहरूको देशमा पर्याप्त कानुन छैन, कानुन लिएर आऊ, निर्देशिकाको भरमा चाहिँ बन्द नगर भनेको थियो नि त। हामी कानुनको लागि डिबेट डिस्कसन डिस्कोर्समा हामी जानुपर्थ्यो कि, हामीले बाटो गलत रोजेको हो नि त। अनि यिनीहरू पनि यो फलानु बन्द गर्नुपर्छ यो त्यो, अनि फेरि त्यही कोर्समा गयो भने अनि फेरि यिनलाई पनि गाला फुट्ने गरी हिर्काउँछन् अर्कोले।
बाटो बन्द गर्नुपर्छ। होइन, टाउको दुखाइ भइसक्यो त अब अरू जेन ग्रुपहरू जन्मिन्छन्, जन्मिसके होइन।
समस्या कानुनमा छ नि त सर। त्यो को के पो भन्दै थिएँ, प्रहरीको त्यो प्रहरीभित्र पनि अब तपाईँको कस कसको त्रुटि छ त्यसको लागि चाहिँ प्रहरी अदालत गठन गरिने अरे क्या। अनि कानुन चाहिँ कुन सालको रहेछ भने 2012 को ऐन अनुसार रे। कहिलेको रे?
12
2012 भने अहिले हामी कुन सालमा छौँ?
पञ्चायतकाल त्यतिखेर त
अहिले हामी कुन सालमा छौँ?
कति
2082मा छौँ क्या। 70 वर्ष अगाडिको कानुनको आधारमा चाहिँ प्रहरीको के भन्छ अदालत गठन गर्ने भनिरहेको छ।
अनि
कतिपय कानुनहरू हाम्रो त्यही पञ्चायतभन्दा अगाडिका कानुनमा टेकेर हामी काम गरिरहेछौँ कतिपय।
कानुनहरू छन्। हो।
अनि हामीलाई चाहिएको कानुन हो कि रिभाइज्ड कानुन हो कि अनिखेरि त्यो के भन्छ यो बन्द गर रे त्यो बन्द गर रे, यो चाहिँ फेरि त्यही डुक्लन्ठक पारा हो क्या।
अनि कानुन बनाउन जाने मान्छेहरू कानुन बनाउँदैनन्।
मैले पहिला पनि भनेँ नि तपाईँलाई यो मिसइन्फर्मेसनको बारेमा होइन, तपाईँको भारतमा पनि कानुन बनेको छ क्या, अहिले धेरै देशहरूमा बनेको छ क्या मिसइन्फर्मेसन फैलाउन नपाइने।
त्यो विषयमा कानुन बनाऊ भनेर मैले डे फर्स्टदेखि भनेको हो कि
होइन, अब यी जुन चुनेर जान्छन् यिनीहरूले पनि त माखो मार्ने होइनन्, कानुन त बनाउँदैनन्।
कसैले त्यो दिमागमा छँदै छैनन् भने अब संविधान त म पढ्दैछु अहिले भर्खरै, राख्ने कि फ्याल्ने भनेर भन्दैछन्, यस्ता फटाहरूले देश चलाउँछन् भने क्या तेरिका।
चुनाव गर्यो होइन,
होइन, यो रमाइलो रहेछ कि नेपाल, यो देश कहिले पनि बन्दैन बाबु।
पठायो।
अस्ति कसले भन्थ्यो क्या, लेखेर राख भाइ, यो देश कहिले पनि बन्दैन, तिमीहरूको यो प्रयास के भन्छ सफल पनि हुँदैन भन्थ्यो। अब एउटा सानो प्रयास त केही सफल भयो जस्तो लाग्छ, तर सुझबुझका मान्छेहरूले चाहिँ देश सम्हाल्न त आमाले त सुझबुझकै मान्छे राखेको त हो नि। हेर्नुहोस् त, आमै त सुझबुझकै मान्छे होइन नि त। तर उनी त्यति हरिलठक पाराको त त्यो देखाउनु भएको छैन होइन। तर समस्या त हाम्रो कानुनमा हो। अब त्यसको लागि भनेको निर्वाचनै हो, निर्वाचन बिना त सम्भव छैन फेरि त्यो पनि होइन।
अनि फेरि निर्वाचन भयो, गएर चाहिँ सुतेर बस्छन्, निधाएर बस्छन्,
निर्वाचन भए पछाडि यिनीहरू के भन्छ आफू आफू लडेर बस्छ नि, उसले उसलाई गाली गर्ने, तँ सहकारी ठग भन्छ एउटाले, अर्कोले तँ गिरिबन्धु भन्छ, के अरे सहकारी गठबन्धन, सहकारी बन्धु गठबन्धन भन्छ।
लडेर बस्छन्, गाली गर्छ उसले उसलाई गाली, उसले उसलाई भन्छ।
साला लाज नलाग्ने तिनीहरूलाई, अहिले लाज लाग्दैन होला त फटा चोरहरू। तिमीहरूले गर्दा हो नि त यो सबै भएको।
एकदमै
बनाउनु पर्ने कानुन थियो, उसलाई गिरिबन्धु ठगबन्धु के ठगबन्धन के गठबन्धन,
भनेर बस्ने, कानुन नबनाउने।
चोरहरू तिमीहरूले गर्दाखेरि हो कि भएको चाहिँ यो सबै यिनीहरूले गर्दा हो नि त। हामीले त कानुन बनाउन पठाएको नि त भोट हालेर।
एकदम एकदमै।
अझै फेरि ठुला कुरा गर्दैछ कि फेरि।
कति यो चाहिँ तपाईँको यति चुनाव अहिलेसम्म कतिवटा कानुन बन्यो नेपालमा?
अब भोट माग्न गयो भने त जनताले गाला फुट्ने गरी हिर्काउनु पर्छ क्या सर। अब फेरि जनताले नि मूर्ख्याइ गरेर यिनै ठगहरूलाई जितायो भने चाहिँ यो देश सतीले सरापेको देश भनेर बुझे हुन्छ कि
अनि फेरि त्यत्तिका पनि मान्छे भएनन् भने फेरि के गर्नु?
के रे?
त्यत्तिका हैसियत भएका मान्छे पनि फेला परेन भने फेरि के गर्नु?
यी के हैसियत भएका भने सर ती
अहिलेको जस्तो होइन, त्यत्तिको अरू कोही हेर्नु देख्नु भएन अहिलेका चाहिँ मन्त्री खाने आकाङ्क्षीहरू, प्रधानमन्त्री खाने आकाङ्क्षीहरू, बुद्धिजीवीहरू, युवाहरूको पनि त तपाईँले नजर अन्दाज त देख्नुभयो होला नि त।
होइन। फेरि यो सतीले सरापेको देश पो हो कि त्यो बुद्धि भएको भने त्यो सुमना श्रेष्ठ पनि ऊ त्यस्तो अवसरवादी रहेछन् हेर्नुहोस्। यो आन्दोलनको त डिजाइनर पो उनीहरू रहेछन् भन्ने कुरा आइरहेछ अहिले।
त्यस्तो आइरहेछ,
त्यो गणेश कार्की भन्नेले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पहिल्यै लेखाएको रहेछ सर,
देखिरहेछ हो। अनि उसमा सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि उनीहरू पनि देखिएको रहेछ, अनुहारहरू सब छैन नि त।
उनीहरू पनि रहेछन्
अनि तपाईँको चाहिँ हामी चाहिँ यहाँ सुरक्षित छौँ, हामी यहाँ आइरहेछौँ, यस्तो छौँ भन्ने स्ट्याटस लेखेको छ, हो लेखा रहेछ।
भनेर स्ट्याटसै लेखाएको रहेछ होइन, म को को फलानु भनेर लेखाएको रहेछ।
तोसीमा त त्यहीँ अगाडि नै गइन्,
तिनी त्यहाँ बचाउनु गएको होइन कि त्यो दिन पनि समितिको मिटिङमा गएकी हुन्?
खै के हो होइन भनेपछि हेर्नुहोस्,
लाज मर्द। अनि यस्ता सांसद, यस्ता नेता, गायक, सङ्गीतकार भएको यो देश कहिले पनि बन्दैन कि।
नेता, पत्रकार
पत्रकार फेरि खुसी हुँदैछ, अब केपी ओलीको यो भ्यू टावर जल्नेवाला छ, अब के हुन्छ, ध्वस्त हुँदैछ।
खुसी हुँदैछ भनेपछि यो देश, भनेपछि यो देशमा
जसको भए पनि पैसा त हाम्रो हो नि सर, हाम्रो पसिनाको कमाइ हो नि। हामी व्यक्तिको घर त जलाउनु हुँदैन भन्ने पक्षका मान्छे। सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, इभन त्यो भ्यू टावर हामीलाई मन परेको थिएन क्या।
अनि त्यो के भ्यू टावर, केपी शर्मा ओलीको भ्यू टावर हो र त्यो नेपाली जनताको होइन?
उनले बनाए, उनको तपाईँको बौलठीपनले बनाए होला नि, तर सम्पत्ति त हाम्रो हो नि।
हो।
त्यति पनि नबुझ्ने अराजक भिडहरूले देशलाई अनि ठिक गतिमा लान्छन् त।
धन्न चाहिँ तपाईँको त्यो ऊ चाहिँ सात के अरे ऊ चाहिँ दलाएनन्, व्हाइट टावर व्हाइट टावर भन्दै धन्न त्यो पनि हानेनन्,
व्हाइट टावरमा पनि कसो रकेट लन्चर हानेनन् उहाँ तपाईँको बौद्धको गुम्बामा त के रकेट बम हानेर नि
गुम्बामै हाने।
होइन, गुम्बाको माथि रकेट बम हानेर
अनि तपाईँको सकेट बमहरू अनि अरू त सबै बोकेरै गएको रहेछ नि त, आयो नि त।
कहाँ
ल तपाईँको चाहिँ रिपोर्टमै मैले अस्ति कुनमा पढाएको हो, अनि बोकेरै गएको रहेछ नि त। अनि सकेट अनि त्यो के के चाहिँ तपाईँको बमहरू हुन्छ नि, पेट्रोल बम के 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 त सबै बोकेर हिँडेको रहेछ नि त।
सकेट बमै, पेट्रोल बम त सामान्य भइहाल्यो, सकेट बम पनि बोकेर गएको रहेछ।
एकदम एकदम, न त पड्किन्छ त्यत्रो सिंहदरबार त्यसरी जल्ने हो र।
त्यही त
त्यही भएर यसमा खुसी मनाउने, मैले पटक पटक भनिरहेको छु, खुसी मनाउने होइन देश।
फेरि अझै डिफेन्ड गरिरहेको छन्। अनि यी के भन्छ लुवाठहरूलाई नि त्यो देखेर म छक्क परिरहेको छु कि त्यो बिल्डिङ जल्दाखेरि दुःखी हुने, त्यत्रो मान्छे मरेर नदेख्ने भन्छ क्या।
हो।
त्यो मान्छे मरेको विषयमा त हामी तिमीभन्दा धेरै दुःखी भयौँ, तिमीभन्दा धेरै मर्माहित हामी भयौँ, तिमीले जस्तै हामीले पनि हत्यारा हौ तिमी भन्यौँ, अझ पनि भन्छौँ। त्यो दिन ताकी ताकी गोली हान्ने प्रहरीबाट फर्स्ट स्टेजको प्रहरीको लेभलबाट चाहिँ इन्भेस्टिगेसन गर।
हो हो हो
हिम्मत छैन यो गृहमन्त्रीको हिम्मत छैन कुनै प्रहरीले पक्राउ गर्ने, लौ गरेर देखाउ त।
हो हो
आदेश मान्ने हो, तर आदेश मानेको भन्दैमा घुँडामुनि हान्ने गोली निधारमा लाग्दैन क्या सर।
लाग्दैन। अनि फाइदा चाहिँ
त्यति पनि गोली हान्न नजाने हो भने त प्रहरीमा किन जागिर खाने क्या, फ्याल्दै भयो भने त्यसलाई निकालेर।
त्यही त त्यही त।
घुँडामुनि हानेको गोली निधारमा लाग्छ भने अनि त्यसले जागिर खान्छ त प्रहरीको, त्यसलाई त निलम्बन गर्नुपर्छ।
अनि फाइदा चाहिँ के भयो फेरि तिनीहरूले त ल त्यसो भने मान्छे मरे भने होला, जलाएर चाहिँ फाइदा के गरे त तिनीहरूले?
अनि त्यो बिल्डिङ जलाएर चाहिँ फाइदा के भयो त?
फाइदा के भयो त?
देशले के पायो त?
के पायो उनीहरूले? के पाए?
हजारौँ सिंहदरबार बनाइन्छ अरे अब त्यो सुदन गुरुङ भन्नेले कहिले बनाउनु रहेछ? त्यही एउटा बनाइदियो हुन्थ्यो पहिला। भूकम्पमा ढलेको सिंहदरबार बनाउनु त 10 वर्ष लाग्यो, अब कहिले बनाउनु रहेछ त्यसले?
लाग्यो। त्यही भएर गाह्रो छ होइन, गाह्रो छ। यी खेल बुझ्नु पर्यो। नेपालीले गरेको आन्दोलन पक्कै होइन, नेपाली भएको भए माया लाग्थ्यो पक्कै पनि। र कसैले पनि अहिले पछिल्लो समय त कसैले पनि तपाईँको जेन्जीले गरेको भन्ने भने पनि छैन। अब यो जिम्मेवारी नलिसकेपछि त आतङ्क हो यो, होइन, अपराध हो। अब यो अपराधलाई चाहिँ किन चाहिँ तपाईँको अहिलेको सरकारले छानबिन गर्न सकिरहेको छैन,
अब यो सरकारले मन्त्री त बनाउन सकेको छैन, अपराधको छानबिन।
बनाउन सकेका छैन, त्यो लुटेका हतियार निकाल्न सकेका छैन, पक्राउ गर्न सकेका छैन, बरु आफै मरिराखेका छन्। त्यो एकजना चाहिँ तपाईँको यहाँबाट कताबाट चाहिँ निस्केको मान्छे उहाँ नवलपरासी पुगेछ, कुटेर मारेछन् होइन, कैदी केमा झगडा पर्यो, त्यस्तो भइराखेको छ।
एक कैदी,
अब यी कैदीहरूलाई बाहिर राखेर कसरी चुनाव हुन्छ, यी हतियार बाहिर राखेर कसरी चुनाव हुन्छ?
कैदीले पनि भोट हाल्न पाउँछ?
पाइन्छ त, कैदीले पनि पाउँछ,
भोटर लिस्टमा नाम छ भने हाल्नु पाएन।
पाए पक्कै, नाम त पक्कै हुन्छ, नेपाली हो नि। कति त जेलभित्रै पनि हुन्छ होला मतदान
जेलभित्रै मतदान हुन्छ र?
हुनुपर्ने हो,
त्यसो रवि दाइले पनि भोट हाल्नु पाउँछ नि जेलभित्रबाट?
कोही पाउनुपर्ने हो। अनि लिस्ट छ, लिस्ट भएपछि पाइएन। कैदीको पनि त तपाईँको अधिकार हुन्छ नि त, मताधिकार हुँदैन त,
मताधिकार हुन्छ, कुरो त सही हो।
पक्कै हुन्छ।
ल ठिकै छ sir, thank you very much.
ल यस्तै छ,
घाम लाग्यो त अब त मजाले होइन, हामीले कुरा गरेपछि खुले हो कि खुले होइन?
हस्, धेरै धेरै धन्यवाद। होइन यस्तै छ, एक दुई
घाम लाग्यो जस्तो छ,
दिन धुम्म नै हुन्छ अरे।
धुम्म नै हुन्छ।
अब हिउँ खेल्नपट्टि चाहिँ जाउँ, हिउँ लाग्दैछ कतैतिर पर्दै होला,
अब मनाङ मुस्ताङ नआउनु भन्दै थियो क्यारे, अनि त्यहाँ होटेलै छैन रे,
होटल नै छैन। हाम्रा मान्छे त गएका छन् त, हाम्रो गुरुहरू त गए त मुक्तिनाथ हो,
अनि हिउँ खेल्नु चाहिँ कहाँ जाने हो र? तपाईँ फेरि त्यही फ्रिजको हिउँ निकालेर खेल्ने होला। तपाईँ फ्रिजको हिउँ निकालेर होइन हिउँ खेल्ने होला, कहाँ जाने त भन्नु?
जाउँ न कतै जानलाई, होइन जाउँ, अब पर्ला नि त,
धेरै वर्ष भयो तपाईँ लैजाने लैजाने भनेको, पक्का लाने हो?
किन नलानु, यी नजिकै नगरकोट यतातिर हो।
कहिले ल भन्नुहोस्?
अब यतातिर जाउँ भने त्यो पनि जलाइहालेछन्, यता पनि जलाएछन्, धेरै जान्छ मान्छेहरू।
यता त पर्नु पऱ्यो नि त।
त्यो के अरे हाम्रो केबल कार चढ्ने ठाउँ
ए त्यो चन्द्रागिरी यता पर्दैन होला।
चन्द्रगिरी पनि जलाइदिएछन्, परेको थियो पहिले पहिले त। सुरुमा पर्ने त्यही थियो, त्यहाँका चाहिँ तपाईँको पुजारीले चाहिँ पोस्ट गर्थे।
ल स्पोन्सर ट्रिप भएछ, जाम है आज जाम।
ठिक छ, होइन आज त हिउँ परेको छैन,
ल स्पोन्सर्ड हो, परेको ठाउँ छ नि त।
कहाँ पर्ला उहाँ चाहिँ मुस्ताङ मनाङ कता कसरी जानु,
स्पोन्सर ट्रिप हो कि के हो भन्नु न?
होइन टाढा नजाउँ, नजिक कतै जाउँ न त।
नजिकै जाम न त, स्पोन्सर्ड हो,
ठिक छ, के भएर त्यहाँ जान पैसा लाग्दैन, त्यहाँ बसेर चिया खाने हो, चिया खाऊँ आउँ,
जान पैसा लाग्दैन किन त्यतिकै के?
होइन केही हिँड्दै सिँड्दै जाउँ न, नजिकै जाने भने होइन।
ल ल बाई बाई।